आजको प्रश्न रहेको छ, येशू प्रभु मानिस बनेर आउनुभयो, मानिस त पापी हुन्छ भनेपछि के येशूमा पनि पापको स्वभाव थियो? यसको सजिलो जवाब छ, थिएन। कसरी भन्दाखेरि चाहिँ किनभने येशू प्रभु आदमबाट जन्मिनु भएको होइन, तर पवित्र आत्माबाट जन्मिनु भएको हो। तपाईँ र म चाहिँ पापी हौ, किनभने हामी आदमको जिन लिएर आएका छौँ। तर येशू प्रभु चाहिँ कन्याको कोखबाट जन्मिनु भयो। मानिसको शारीरिक सम्बन्ध बिना नै अलौकिक तरिकाले जन्मिनु भयो। अब मानिस हो भन्दैमा पाप स्वभाव बोकेरै आउँछ भन्ने छैन। तपाईँ र मैले त आदमको पतनपछि मात्र बल्ल पाप स्वभाव बोकेर आएका हो। तर आदमलाई सुरुमा परमेश्वरले बनाउनु हुँदा त आदम त सिद्ध थिए, आदममा त कुनै पनि पापको स्वभाव थिएन। यो त उसले आफैले छानेको हो। परमेश्वरले एउटा चुनाव गर्ने अवसर दिनुभएको थियो, निर्णय गर्ने अवसर दिनुभएको थियो। तिमीले मेरो आज्ञा पालन गर्ने कि मेरो आज्ञा पालन नगर्ने? आदमले छान्यो आज्ञा पालन नगर्ने र उसले त्यहाँबाट पाप सुरु गर्यो। अब बल्ल मानिसमा पाप स्वभावको सुरुवात भयो के। सुरुमा आदममा पनि पापको स्वभाव थिएन भनेपछि मान्छेमा मान्छे भयो भन्दैमा पाप स्वभावमा आउनै पर्ने भन्ने चाहिँ हुँदैन रहेछ। येशू प्रभु पनि पाप स्वभाव बिना नै जन्मिनु भयो, किनभने येशू प्रभु आदमको सन्तान होइन, तर पवित्र आत्माबाट भएर उहाँ स्त्रीको कोखमा, कन्या स्त्रीको कोखमा जन्मिनु भएको हामीले देख्न सक्दछौँ। आदमले अदनको बगैँचामा पाप गर्यो फल खाएर परीक्षामा परेर। येशू प्रभु चाहिँ उजाड स्थानमा गएर परीक्षामा पर्नुभयो, तर उहाँले पाप गर्नु भएन। भनेपछि येशू प्रभुले यो प्रमाणित गर्नुभएको छ कि उहाँमा पाप स्वभाव छैन। उहाँ मानिस चाहिँ हुनुहुन्थ्यो 100% नै, तर उहाँमा हाम्रो जस्तो पाप थिएन। उहाँ आफ्नो जीवनभरि नै पाप रहित भएर यो संसारमा जिउनुभयो। अब पाप त हाम्रो व्यक्तिगत अभिलाषी इच्छाहरूले गर्दाखेरि जन्मिने हो, तर येशू ख्रीष्टहरूमा त्यस्ता अभिलाषी इच्छाहरू थिएन। उहाँले कहिले पनि पाप गर्नु भएन। यस कारणले उहाँले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ।